यहाँतिर हेर्नु त साथीहरू, आमा खतरा देखिरहेको छ यार, के हो यो? सामान पनि अट्छै अट्दैन हौ, खोलिदिनुपर्छ। होइन, हाम्रो क्यामेराम्यानलाई के तलबै दिएर ल्याउनु भएको क्या हो? स्यालेरी कति छ हौ? हेलो साथीहरू, welcome back to my new vlog. आयो तपाईँहरू कता कतादेखि हेर्दै हुनुहुन्छ होइन, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि त्यही हो साथीहरू, आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। अनि आज विशेष गरी तिहारको दिन, भाइटिकाको दिन है, तपाईँहरू सबैजनालाई ह्याप्पी तिहार अनि ह्याप्पी भाइटिका भन्न चाहन्छु है। अनि सो त्यही हो साथीहरू, अनि भ्लग चाहिँ खासै बनाउन मन त थिएन है, जे जस्तो भयो नि भाइटिकाको दिन किन भ्लग नबनाउनु भनेर चाहिँ आज यसो भ्लग बनाउन लगाइरहेको छु है। अहिले चाहिँ 10 बजिसकेको छ अनि म चाहिँ आज 9 बजी उठेको साथीहरू है, 9 बजे उठेर अनि यहाँ यत्तिकै बसिरहेको थियौँ है। आज यसो भाइटिका लाउन पर्ने है, दिदीहरू हुनुहुन्छ मेरो है। अनि त्यही हो साथीहरू, अब परदेशको ठाउँमा है हामीलाई चाहिँ यसपालि छुट्टी पायो है। अनि पोहोरको वर्ष चाहिँ ठ्याक्कै सन्डे परेको थियो भाइटिकाको दिन, अनि सन्डे भनेको हाम्रो प्रायः विदेशतिर सबैको छुट्टी नै भइरहेको हुन्छ होइन, हाम्रो पनि छुट्टी नै हुन्छ, त्यही भएर सजिलो भएको थियो। छुट्टीको बेला भाइटिका पऱ्यो अनि त्यही भएर चाहिँ लाउनलाई सजिलो भएको थियो। अनि यसपालि चाहिँ कस्तो फर्स्ट डे परेको छ है, फर्स्ट डे बिहिबार परेको छ, अनि बिहिबार परेको छ अनि कतिपयको छुट्टी नै पाएको छैन क्या अब होइन। हाम्रो त बल्ल बल्ल अब छुट्टी दियो, अब सबैलाई छुट्टी दिएर पनि साध्य लाग्दैन, सबैलाई छुट्टी दियो भनेदेखि त अब कम्पनी बन्द गर्नुपर्ने अवस्था हुन्छ है। त्यही भएर पनि कसैलाई छुट्टी दिन्छ कसैलाई दिँदैन होइन। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ छुट्टी पाएको छ र कतिपय चाहिँ अब यहीँ मात्र भन्न खोजेको होइन कि होल अब भनौँ न ठाउँभरि नै अब कतिपयको छुट्टी नै पाइरहेको छैन। त्यही भएर चाहिँ कतिजनाले भाइटिका लाउन पाउनु भएन, कतिपयले तिहार मनाउन पाउनु भएन है। त्यसको लागि चाहिँ दुःख लाग्छ। तर हामीलाई चाहिँ अब यसपालि छुट्टी पाएको भएर चाहिँ आज चाहिँ यसो भाइटिका लाउन लागेको छ। अनि अहिले चाहिँ म यहाँ बसेर चाहिँ बोलिरहेको छु है साथीहरू है। यो चाहिँ मेरो होस्टेल भयो होइन, मेरो म बसेको बिल्डिङ भयो। अनि हाम्रो होस्टेल आमा खतरा देख्छ आमा साथीहरू हेर्नु त, यहाँ बादल पछाडि के यहाँतिर हेर्नु त साथीहरू, आमा खतरा देखिरहेको छ यार, के हो यो? म त स्वर्गमा छु जस्तो देखिरहेको छु त। यो चाहिँ हाम्रो के भन्छ, यहाँ चाहिँ मेरो साथी ऊ यो रुम चाहिँ मेरो साथीको है। यहाँ यो ब्लक भइहाल्यो, उहाँ पछाडि चाहिँ हाम्रो दिदीहरू बस्नुहुन्छ। अहिले दिदीहरू उहाँ पछाडिबाट खानेकुराहरू के के बनाउँदै हुनुहुन्छ है। अनि अहिले चाहिँ एकछिनपछि यसो भाइटिका लाउनु पर्ने हुन्छ होइन। अनि यहाँ होस्टेलभित्र चाहिँ लाउनु पाउँदैन है अब, किनकि हामी त दिदीहरूको रुममा जान मिल्दैन, दिदीहरू हाम्रो रुममा आउनु मिल्दैन क्या, त्यस्तो गाह्रो छ विदेशको ठाउँमा है। त्यही भएर चाहिँ नि अहिले यसो यहीँबाट बनाएर अब रुमबाटै बनाएर अनि के के बनाउने बनाएर चाहिँ त्यसपछि बाहिर गएर चाहिँ लाउनु पर्ने हुन्छ। अहिले एकछिनपछि यसो तपाईँहरूले भ्लग हेर्दै गर्नु होला। अनि साथीहरू है यस्तै हो, हेर्दै गर्नु होला। यस्तो खतरा देखिरहेको छ नि है यो, यसको चाहिँ म एउटा भिडियो बनाउँछु साथीहरू। सो साथीहरू अनि है, अनि मेरो चाहिँ के भन्छ, म कसको रुममा आएको क्या, यहाँ त यस्तो छ साथीहरू, मेरो रुमको ढोकामा त यस्तो छैन। म फेरि झुकेर अर्कै रुममा आएछु साथीहरू। जहिले म यस्तै हुन्छु कि साथीहरू। ए मेरो रुम त यहाँ पो तल पो हो त, म जहिले यस्तै हुन्छु। अस्ति नै पनि एकचोटि दुई तिनचोटि म झुकेर अरूको रुममा छिरेछु क्या, अनि माथि चढ्दा चढ्दै चढ्दा चढ्दै कुन रुममा छिरिदिन्छु म थाहै पाउँदिनँ क्या, मेरो रुम यतापट्टि हो नि त। अस्ति पनि यहाँ तलको रुममा दुई तिनचोटि चाहिँ म छिरिसकेको छु क्या साथीहरू। अनि त्यही हो साथीहरू, अनि यहाँ मेरो चाहिँ अफिसको लुगाहरू भिजाएर राखेको छ साथीहरू है। अनि अब चाहिँ त्यसलाई चाहिँ यसो हिजो बेलुका भिजाएर राखेको, अनि त्यसलाई धुनुपर्ने हुन्छ एकछिन होइन। कहिलेकाहीँ त म दुई तिन दिनसम्म भिजाएर राखिदिन्छु, अनि क्या मग मग बास्ना आउँछ है गुन्द्रुकको जस्तो। के हो यो नाङ्गै बसेर भ्लग आउँदैछ नि आज, थाहा छ के आएको यो डाँडबडी? त तपाईँलाई छुनै हुन्न यार, मलाई सर्यो भने के भन्छ अरे। आमा के अचार बनाएको? खै फेरि माथि हेरेर काट्नु न।
माथि काट्नु न हो। यतिखेर अचार बनाउन ला कसले सिकायो अचार बनाउनु? अनि मेरो यहाँ अफिसको लुगा भिजाएको थियो यार, अब धुनुपर्ने हुन्छ। कुनजनले के फाल्यो, अब धुनुपर्ने हुन्छ साथीहरू। यता साथीहरू अहिले चाहिँ हामी हिँड्दैछौँ है। अब चाहिँ है अब यसो त्यहाँ दिदीहरूकोबाट चाहिँ सामानहरू लगेर चाहिँ जानुपर्ने हुन्छ। हावाले हानेर केही सुनेन यार।
के विनोद दाइ कपडा परेन विनोद त कहिले पनि परेको छैन नि त।
अनि साथीहरू अहिले चाहिँ हामी अब जान लागेको छौँ है। हामी चाहिँ बाहिर गएर लाउने भनेको है। अनि साथीहरू के साह्रो हो आजभोलि है। अनि यसपालि दसैँ सरी तिहार छिटै भएर हो कि के होइन। अनि नेपालतिर चाहिँ मम्मीलाई कल गरेको यो एउटा मालाको 1000 रुपियाँ पर्दो रहेछ अरे। अनि त्यो पनि पुरै सर्टेज रहेछ अरे होइन, त्यो पनि पाउन गाह्रो रहेछ अरे। अनि त्यही भन्दै हुनुहुन्छ होइन। यहाँतिर चाहिँ के कस्तो पर्छ थाहा भएन है, त्यस्तो भन्दै हुनुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ अरू पनि माला लाउँदै हुनुहुन्छ, टिका लाउँदै हुनुहुन्छ है। ओ आराम हुन्छ। ओ कालु दाइ नजाने तपाईँ,
जानु कहाँसम्म भ्लग बनाउनु सुरु गरिदिएको?
यसो बनाइदिएको आराम हुनुहुन्छ। ल ए यहाँ त यहाँ पो रमाइलो रहेछ त हौ बरु। यता भइहाल्यो। अनि यता हुनुहुन्छ है। नजाने
जानु त परिहाल्यो।
जाउँ न। सामान पनि अट्छै अट्दैन हौ। बल्ल बल्ल गाडी आयो साथीहरू है। अघि 6 सिटे गर्न लाग्यो, 6 सिटे त होइन, त्यही भएर 4 सिटीमा जाँदैछौँ 5जना। दिदी अगाडि बस्नु न, खोलिदिनुपर्छ हो।
हुन्छ पर्दैन।
चेपेलाई अझै थोरै खै बस्नु न, म झ्यालमा बस्नुपर्छ क्या। तपाईँ काखमा बस्नु ल।
तपाईँ कहाँ बस्नु?
हेट यहाँ
भाइ मान्छे के यहाँ बस्नु न, उठेर यहाँ बस्नु।
म मर्ने होला। म काखमा कहाँ छ मान्छे? अहिले यहाँ दुईजना देख्छ अहिले पुलिसले। गाह्रो छ हौ। त्यसमा नि एउटा राख्नु न। म राखेँ।
पानी झार्नु न। ए पानी झार्नु भनेको के, धारो चाहिँ नछुटाउनु।
हो।
दाजु।
यार।
अझ यहाँसम्म लगाइदिनु पर्छ है।
बिस्तारो
त्यो ऊ भयो कि
लाग्यो है।
त्यही बेला चाहिँ फोटो क्लिक है, त्यही बेला फोटो क्लिक।
ल आमामा आज त है कति थरी हो यो सेलरोटी, यहाँ सुकुटी सबै आमा कति कति।
Happy Tihar.
Same to you.
ल यति धेरै बनाउनु भएको छ है दिदीहरूले। यो खाने चाहिँ कहिले हो खै, मलाई अहिले पुगिसक्यो। खाने कहिले?
राख्नु फ्रिजमा हालेर एक हप्तासम्म खानु बिस्तारै गर्दै।
यो चाहिँ सकिन्छ होला, अरू चाहिँ सकिँदैन। यता दाजुहरू
धमाधम हामी त फेरि
है यत्रो थोक बनाउनु भएको छ दिदीहरूले। ल खानु, सुकुटी चाहिँ दामी लाग्यो।
कालो मौसम किरा अर्को बिमा किरा अर्को बिमा।
ल साथीहरू है, अहिले चाहिँ हामी टिका सिका लाएर होइन, अनि तलतिर यसो झरेर फोटोसोटो खिच्दैछौँ है रुमभित्रबाट होइन। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। फोटो टिका त अघि दिउँसै लगाएको होइन, खाएर बस्यो यसो गफ हानेर बस्यो। अहिले चाहिँ हामी टिका लगायो यो माथि भइहाल्यो होइन। अनि यहाँ तल आएर चाहिँ अब यसो फोटोसोटो खिच्यौँ भनेको बेलुका भइसक्यो है, अँधेरो भइसकेको छ। अनि सबैजना यता बस्दैछौँ। त्यो सबैको अनि व्हाइट ड्रेस छ त
एकछिन घुमेर नि त देखाउने
दिदी, पुरै व्हाइटमा छ त। अनि
बाहिर हुने भन्ने हुँदैन भरे म प्लास्टिकले टपेर भन्दा अनि पासपोर्ट भन्ने कामै छैन नि यहाँ चाहिँ।
यस्तो छ,
हामी फेरि मलाकाबाट आएको होइन, ए के हो भन्नु भने अनि गाह्रो हुन्छ कि।
पासपोर्ट छैन। अघि त गाडी यहीँ बसिरहेको थियो हामी आउनु बेला। पछि यहाँबाट स्लो स्लो गर्दै लगिरहेको थियो है, हेरिरहेको थियो, स्लो स्लो गरेर लगिरहेको थियो। पछि यो गाडी एउटा त्यो फर्काउन लाग्यो, पछि नै गयो।
मसँग थियो नि
ल अब चाहिँ अँधेरो आयो, फोटो भिडियो बनाऊ भने नि। अब टिकटक बनाउन आउँदैन नि, हिँड्न त आउँछ होला, त्यही पनि बनाउनु। आउनु ल, आउनु आउनु। होइन हाम्रो क्यामेराम्यानलाई के तलबै दिएर ल्याउनु भयो क्या हो। गाडी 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 त्यस्तै लाग्यो त यार, कन्टिन्यू दिएको त्यही छ त।
दाइले चिन्छ नि फेरि उसलाई।
अनि स्यालेरी कति छ हौ? कन्टिन्यू हानेको होइन छ, चार्ज पनि सकिँदैन खै दिनभरि।
हाम्रो बाटोमा त गाडी रोकाइदिन्छु हामी।
हो र? ए क्यामेराम्यान कडा परेछ त अनि। ल साथीहरू अहिले चाहिँ है हामी 9 बजिसकेको छ। अहिले चाहिँ खानासाना खाएर बेलुकाको पनि भइसक्यो है। अब चाहिँ जान लाग्यो। गाडी खोइ कहाँ, गाडी त आउँदैछ त। अब चाहिँ यसो जान लागेको छौँ। बेलुकाको खाना पनि यहीँ खायो साथीहरू है। अनि यहाँ चाहिँ सामानहरू अझै बाँकी छ, जान लागेको छौँ। अनि गाडी हाम्रो ग्राब आउँदैछ है। अनि जान लागेको छौँ यस्तो झुन्डाउँदै स्ट्यान्ड होइन। अब चाहिँ जानुपर्ने हुन्छ। 87 41 यही हो, यही हो। आउनु आउनु आउनु।
फोन आइरहेछ, लिनु गयो नि क्या?
खोइ उनीहरू रुममै जानु भएको
ए के हो यो?
ए होइन नि, केही फरक पर्दैन त्यो।
सुने क्या नि? कता कबड्डी रहेछ यो।
अट्छ त, अट्छ। त्यो चाहिँ हुन्छ, यो चाहिँ हातमै पोख्दा हुँदैन।
माथि है हुन्छ यस्तो त
हुन्छ हुन्छ, हातमै।
यो के के छ ल?
हुन्छ हात।
कबाडी केरा परेछ ल। छुने बित्तिकै पक्र्याक्क जान्छ खै यो। हामी पहिला पछाडि छिर्छु ल, तपाईँ पछाडि बस्ने, हामी बस्छ नि।
होइन होइन,
दिदी अगाडि जाने। अब हामी लाग्यो होइन।
त्यो त हिँड्दा नि भिडियो बनाएर हिँड्नुहुन्छ कि तपाईँ त?
ए म त
सायद भर्खर हो नि।
अलिअलि युट्युबर। ए
चार्जै छैन।
होइन,
11% कति देखिरहेको थिएँ भर्खर, 9 बजे है। आज त बिहान बेलुकै यतै भयो त
तिहार लागेको छ नि त, तिहार।
तिहार लागेको छ, भोलिदेखि कामै गर्नु।
है। हो अन्त मेरो त भोलि एक दिन हो, भोलि एक दिन जाने त्यही छ। अन्त यसपालि धेरैजनाको है छुट्टी है, पोहोर त छुट्टीको बेला परेर सबैको मिलेको थियो, यसपालि अब छुट्टीको सबैको छुट्टी पनि नपाउने गाह्रो भयो। साथीहरू अहिले चाहिँ म रुममा पनि आइसकेको छु होइन। आमामा साथीहरू आज यस्तो है खाना खाँदै खाँदा खाँदै बिहानदेखि बेलुकासम्म त्यहीँ खाएँ, लास्टमा बेलुका होइन भात पनि त्यहीँ खाएर आएँ है, दिदीहरूले बनाउनु भएको थियो। अनि खाएर हामी सबै आइसक्यौँ रुममा होइन। अनि म चाहिँ आएर नुहाइधुवाइ गरेर बसिरहेको छौँ है, गर्मी त्यस्तै छ है मलेसियामा। अनि साथीहरू आजको भ्लग के कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्नु होला, केही कुरामा सुधार्नु पर्ने छ कि है त्यो पनि भनिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन पऱ्यो भनेदेखि चाहिँ प्लिज लाइक गरिदिनु होला। र जसले अन्तिमसम्म हेर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। हस् त, बाई अल।